सर्जक मोहन प्रसाद खतिवडा हुनुहुन्छ। सेतै भयो बनमारा फुलेर, बनमारा फुलेर, बनमारा फुलेर। एकदम पैसा त धेरै अब खर्च भयो, पक्का पनि मैले चाहिँ अब आफ्नै आत्मविश्वासमा गरिरहेको छु, पक्का पनि यो लगानी एक दिन अवश्य उठ्छ भन्ने।
म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, देश तथा विदेशबाट प्रत्यक्ष रूपमा हाम्रो युट्युब च्यानललाई हेर्नुहुने र लाइक, कमेन्ट र सब्सक्राइब गरेर ठुलो सहयोग गर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। म ललित केसी। दर्शकवृन्द, आज हामीले यस्ता होनहार प्रतिभा भेटेका छौँ। दोलखाको कालिन्चोक गाउँपालिकामा जन्मनुभएका गायक, तपाईँले अत्याधिक मन पराउनुभएका सर्जक सुन्दरमणि खतिवडाजी, स्वागत छ यहाँलाई म्युजिक मस्ती गफमा।
हजुर धन्यवाद। र सर्वप्रथम त म म्युजिक मस्ती टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु र त्यसपछि दर्शकबिनहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु मेरो तर्फबाट, म सुन्दरमणि खतिवडाको तर्फबाट।
हजुर, करिब आधा दर्जनभन्दा बढी गीत सङ्गीतहरू गरिरहनु भएको, मोडलिङ पनि गरिरहनु भएको देख्छौँ। धेरै दर्शकहरूले तपाईँको भिडियोहरू रुचाइरहनु भएको छ। पछिल्लो चरणमा पनि त्यही क्रममा तपाईँका म्युजिक भिडियोहरू आइरहेका छन् र तपाईँको दर्शकबिनहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, के छ तपाईँको?
हजुर, अब सुरु सुरुमा त त्यत्तिकै अब यो अलि यसमा अब मेरो चाहिँ भनौँ न पहिलेदेखि गाउने उ गर्ने चाहिँ अब चाहना भएको हुनाले यो क्षेत्रमा एकदम तल्लीन लागिरहेको छु र पहिलेभन्दा चाहिँ अहिले अब सङ्गीत क्षेत्रमा चाहिँ लागेर सिक्ने पनि मैले आफूलाई प्रायोरिटी गरिराखेको छु होइन, दिइरहेको छु यो क्षेत्रलाई। र अहिले चाहिँ अब मेरा गीतहरू अब पहिले सुरुमा चाहिँ परदेशी छोरो भन्ने गीत गरेँ, त्यसपछि गर्दै गर्दै अहिले चाहिँ अब लास्टमा एउटा डल्ली रेशम भन्ने गीत चाहिँ हाम्रो आदरणीय दाई मोहन प्रसाद खतिवडाले लेख्नुभएको गीत हो र त्यसमा चाहिँ मैले र राधिकाजीले चाहिँ स्वर दिनुभएको छ होइन। अनि साथसाथै अब अहिले यो गीतकोमा चाहिँ बेसी म अलि उ भइरहेको छु भनौँ न।
ए ओके दर्शकबिन, तपाईँले पनि म्युजिक मस्तीको युट्युब च्यानलमा गएर डल्ली रेशम हेर्न पनि सक्नुहुन्छ। उहाँले तपाईँले समथिङ रेकर्डिङ रिपोर्ट समथिङ राख्नुभएको थियो या फुल भिडियो हो, के हो त्यो?
यो चाहिँ सानो रेकर्डिङ भिडियो नै भन्नु पऱ्यो, अब फुल भिडियो चाहिँ यसको गर्नै छ बाँकी होइन, तर अब यसले चाहिँ यो हाफ मात्रै छ, दुई दुई टुक्का मात्रै छ यसमा चाहिँ।
ओके, भन्नाले तपाईँले त्यो रेकर्ड गर्दाको राधिका हमाल र तपाईँको स्वर हालेको जस्तो मैले पनि हेरेको थिएँ, मलाई पनि असाध्यै मन परेको थियो।
हजुर, सबै दर्शकबिनहरूले चाहिँ यो गीतलाई चाहिँ धेरै मन पराउनु भएको छ, देश विदेशमा रहनुहुने र सबैले यसलाई धेरै मन पराउनु भएको छ र भिडियो पनि राम्रो गर्नुपर्छ भनेर सबैले सल्लाह सुझाव दिँदै हुनुहुन्छ।
पोहोरको सालमा तपाईँले beauty.com ल्याउनु भएको थियो, त्यो एल्बम पनि एकदम असाध्यै मन पराइदिनु भएको थियो हाम्रो दर्शकबिनहरूले। अहिलेको तिजको तयारी के छ तपाईँको?
अब अहिले चाहिँ यसको यो सिलसिला भनौँ न, यो डल्ली रेशम भन्ने चाहिँ फाइनल भइसकेपछि अब यसको भिडियो सिद्धिन्छ, त्यसरी तुरुन्तै एउटा तिजको गीत चाहिँ मैले तयार गरिरहेको छु र पक्का पनि अब दर्शक बिनाहरूको अगाडि चाहिँ ल्याउँछु भन्ने छ।
यत्रो एल्बमहरू हाफ दर्जनभन्दा बढी एल्बमहरू ल्याइसक्नुभयो, आफै लगानी गरेर यो लगानी उठ्ने सम्भावना के छ तपाईँको?
यो चाहिँ अब भन्नुपर्दाखेरि साङ्गीतिक क्षेत्र भनेको अब माहौल अहिले यस्तै छ होइन, अब जो हिटमा चाहिँ गयो अलिकति अब तुरुन्तै अब त्यसको ऊ चाहिँ भइहाल्छ, नत्र अलिकति गाह्रै हुन्छ। अब लगानी त यसलाई आफ्नो एउटा भनौँ न एउटा भविष्य भूत भविष्य वर्तमानै सम्झेर यसलाई गरिराखेको छु मैले। अब कुनै दिन पक्का आउला, यसको लगानी चाहिँ उठ्ने दिन आउला भनेर चाहिँ त्यही सोचमा गरिरहेको हुँ।
ओके, समथिङ एउटा एल्बम गर्नलाई लाग्ने खास चाहिँ पैसा कति जति खर्च हुन्छ?
अब एल्बम भन्नाले अब अडियो मात्रै गर्नलाई कम्तीमा 30,000 जति लागिहाल्छ।
हजुर,
अब भिडियो सबै गर्दाखेरि कम्तीमा नि अब केही नगरे पनि 1 लाखको राखौँ न हाराहारीमा, सिम्पल गर्दा।
अडियो भिडियो गर्दा 1 लाख रुपियाँ।
हजुर हजुर हजुर
अनि तपाईँले लगभग 2 वर्षको अन्तरालमा समथिङ हाफ दर्जन 6वटा जति ल्याइसक्नुभयो, समथिङ 6 लाख त गइसक्यो।
हजुर, एकदम पैसा त धेरै अब खर्च भयो, पक्का पनि मैले चाहिँ अब आफ्नै आत्मविश्वासमा गरिरहेको छु, पक्का पनि यो लगानी एक दिन अवश्य उठ्छ भन्ने आशामा र सबैले चाहिँ दर्शकबिनहरूले मन पराइदिनुहुन्छ, पक्का पनि म अगाडि चाहिँ एक दिन शिखरमा पुग्छु भन्ने आशाले।
इन्डियाका सलमान खानहरू हिँड्दाखेरि हेलिकप्टर निजी हुने र धेरै बाउन्सरहरू राखेर हिँड्ने र हामी हिँड्दाखेरि एउटा साइकल नआउने अवस्था पनि छ नेपाली कलाकारको। के तपाईँ गौरव लाग्छ यदि म नेपाली कलाकार भएर यही स्थानमा बसौँ र यही गरौँ भन्ने केही छ तपाईँको? त्यस्तो गौरव लाग्ने अझै पनि आँट छ?
मेन त अब यही नेपाली हौँ भनेर गौरव गर्ने ठाउँ मात्रै हो, अरू त त्यस्तो केही छैन। अब हरेक ठाउँमा अब यो गीतको क्षेत्रमा भनौँ सङ्गीतकै क्षेत्रमा धेरै गाह्रो अप्ठ्यारो छ, जुन इन्डियाको तुलनामा हाम्रो नेपाल धेरै पछि परेको छ। हरेक ठाउँमा साङ्गीतिक उसमै हेरौँ, अब हाम्रो सरकारले पनि कुनै रेखदेख गर्ने कुनै गर्दैन, अनि आफैमा चाहिँ पीडित भएर बस्नुपर्छ। जो अब मैले लगानी गरेँ भने मैले अब जति भयो भयो, उठ्यो उठ्यो, नउठ्यो अब म आफै पीडित भएर चाहिँ फेरि अर्को गर्दा अर्को गर्दा झन् त्यसमा चाह बढ्छ, अनि कसैले अब नहेरिदिँदा धेरै गाह्रो हुन्छ।
दर्शकबिन, एकैपल उहाँ गायक पनि, मोडलिङ पनि, लिरिक्सिस्ट पनि, अथवा शब्द लेख्ने पनि, रचनाकार पनि, मोडलिङ पनि। म एउटा उहाँलाई चाहिँ पहिलो एल्बम कस्तो थियो एकचोटि दर्शकबिनलाई पनि कौतूहलता जागिसक्यो होला। प्लिज तपाईँले एउटा हाम्रो दर्शकबिनहरूलाई बताइदिनुहोस् तपाईँको पहिलो एल्बम र लास्ट एल्बम।
हजुर, मेरो पहिलो एल्बम चाहिँ परदेशी छोरो भन्ने मैले निकालेको हुँ र अब त्यस एउटा सानो टुक्का मात्रै सुनाउँछु है त अहिले।
एकदम।
परदेशी छोरो नौडाँडा परी, नौडाँडा परी, गाउँघरलाई सम्झेर रुन्छ धरधरी, गाउँघरलाई सम्झेर रुन्छ धरधरी।
आहा।
परदेशी छोरो नौडाँडा परी, नौडाँडा परी, गाउँघरलाई सम्झेर रुन्छ धरधरी, गाउँघरलाई सम्झेर रुन्छ धरधरी।
अनि तपाईँको यो अहिले फेरि यति मिठो गीत छ, यति परदेशीहरूले त यो गीत सुनेर पनि रुन्छन् होला।
हजुर, जे होस् राम्रै पहिलाचोटि यो राम्रै गयो भनौँ न। देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले एकदम मन पराउनु भयो। गाउँघरमा बुढा बा आमाहरूले पनि मन पराउनु भयो। जुन यो गीत सुनेर आँसुको ढिका खसाल्न पनि कमी भएनन् सबैजना होइन, राम्रोसँग अब
डल्ली रेशम गीत चाहिँ तपाईँले हाम्रो दर्शकबिनहरूलाई भर्खर युट्युबमा हामीले अपलोड गरेर यता आएर हामीले इन्टरभ्यू लिइरहेको थियौँ, किनभने गीत पनि असाध्यै मिठो मार्मिक बनेको छ। चर्चित गायिका राधिका हमालजी र तपाईँको स्वर एकदम राम्रो छ। अनि हाम्रो विदेशमा जापानमा रहेर पनि एउटा गीत सङ्गीतलाई माया गर्ने उहाँको नाम पनि लिन चाहेँ तपाईँको मुखबाट, दर्शकबिन मेरो मुखबाट होइन, जसले गीत सङ्गीतलाई माया गरेर एउटा जापान जस्तो देशमा बसेर गीत सङ्गीतको लागि केही गरौँ भनेर हौसला दिन्छ, जसले हामीलाई सपोर्ट गर्छ, उहाँको नाम प्लिज। उहाँ महान हुनुहुन्छ, उहाँ हाम्रो गीत सङ्गीतको एक स्रष्टा पनि हुनुहुन्छ, उहाँले शब्द पनि लेख्नु भएको थियो। प्लिज तपाईँको मुखबाटै उहाँको नाम सुन्न चाहन्छु।
उहाँको नाम चाहिँ आदरणीय दाई दर्शक के अरे सर्जक भनौँ न, सर्जक मोहन प्रसाद खतिवडा हुनुहुन्छ।
अन्त्यमा तपाईँले अहिले चाहिँ भर्खर मात्र बजारमा ल्याउनु भएको यो डल्ली रेशम भन्ने गीतको एक टुक्का हाम्रो दर्शकबिनलाई प्लिज जाँदा जाँदै।
हस्, म यो चाहिँ सुनाउन चाहन्छु। यसमा चाहिँ अब यो डल्ली रेशममा चाहिँ अब सर्जकता दाई अब मोहन प्रसाद खतिवडा हुनुहुन्छ, लोकदोहोरी गायिका राधिका हमाल र मेरो स्वर रहेको छ। र यो गीत चाहिँ अहिले म छोटो सुनाउन चाहन्छु है त।
ओके,
सेतै भयो बनमारा फुलेर, बनमारा फुलेर, बनमारा फुलेर, मलाई छोडी जान्छौ कि भुलेर, ओइ डल्ली रेशम।
हामी डल्ली रेशमले नभुले पनि हामीले भुलेर जानुपर्ने बाध्यता आइसकेको छ। अर्को इन्टरभ्यू र म्युजिक मस्ती गफमा अरू अन्य सिङ्कोसमा तपाईँलाई भेट्ने बाचा गर्दै आजलाई हामी दुवै, म ललित केसी।
अनि म सुन्दरमणि खतिवडा।